नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले चौथो तह सहायक महिला विकास निरीक्षकको विज्ञापन प्रकाशन गरिएको छ। यदि हजुरहरूले विज्ञापन सम्बन्धी जानकारी हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला। कोशी प्रदेशको चौथो तह सहायक महिला विकास निरीक्षकको पाठ्यक्रमलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। प्रथम चरण चाहिँ लिखित परीक्षा वस्तुगत 100 पूर्णाङ्कको, द्वितीय चरण लिखित परीक्षा विषयगत 100 पूर्णाङ्कको र अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सोधिन्छ, 100 पूर्णाङ्कको र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। त्यस्तै गरी यसमा चाहिँ परीक्षाको प्रणाली भनेको बहुवैकल्पिक प्रश्न अर्थात् एमसीक्यू रहेको छ। 50 प्रश्न 2 अङ्कको र जम्मा हामीलाई 45 मिनटको चाहिँ समय दिइन्छ। द्वितीय चरणको लिखित परीक्षा चाहिँ विषयगत हुन्छ, जसमा सामाजिक अध्ययन, कार्यालय संरचना, लैङ्गिक समानता तथा महिला विकास सम्बन्धित रहेको छ। 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। परीक्षा प्रणालीमा छोटो र लामो उत्तर समावेश गरिनेछ। छोटो उत्तर 8 प्रश्न 5 अङ्कको र लामो प्रश्नमा 6 प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 3 घण्टाको समय दिइन्छ दोस्रो पत्रको लागि। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको, जुन चाहिँ प्र्याक्टिकल रूपमा लिइन्छ 15 मिनटको समय दिएर। व्यक्तिगत अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ मौखिक रूपमा लिइन्छ। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षाको प्रथम चरण, द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण गरी 3 चरणमा विभाजन गरिएको छ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक भाषा मात्र हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अर्थात् नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। मल्टिपल चोइस क्वेसनमा यहाँहरूले गलत गरे बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यसबापत अङ्क कट्टा गरिने छैन। परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर, मोबाइलहरू प्रयोग गरिने छैन। विषयगत प्रश्नका लागि तोकिएका अङ्क हकमा एउटा लामो प्रश्न वा एउटा प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यहाँ चाहिँ लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। प्रथम पत्र चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। सामान्य ज्ञानबाट 35 प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा 70 अङ्कको सामान्य ज्ञानबाट प्रश्न सोधिन्छ, जसमा नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदामा जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाडहरूको बारेमा, नेपालको इतिहासबाट प्राचीन कालदेखि हालसम्मका इतिहासहरू सम्बन्धी जानकारी, नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य सम्बन्धी जानकारी, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार तथा नवीनतम गतिविधिहरू, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण सङ्ख्या, गरिबी, सहरीकरण, बसोबास, रोग, खाद्य पोषण सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र सरकारमा संविधान, राजनीतिक व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तह, संयुक्त राष्ट्रसङ्घमा सार्क र बिमस्टेक सम्बन्धी जानकारी, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, कोशी प्रदेशका भौगोलिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, राजनीतिक, आर्थिक लगायत अन्य समसामयिक विषयमा जानकारीबाट चाहिँ 70 अङ्कको प्रश्न सोधिन्छ। सामान्य बौद्धिक परीक्षणमा चाहिँ यहाँहरूलाई 15 प्रश्न 2 अङ्कको गरी 30 अङ्कको प्रश्न सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षण रहेको छ। कोडिङ, डिकोडिङ, बोध, शब्द ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरणहरू समावेश गरिएको छ। मात्रात्मक तार्किक परीक्षणमा चाहिँ अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, साझा गुण, म्याट्रिक्सहरू रहेको छ। अशाब्दिक तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरणहरू रहेको छ। यहाँ चाहिँ तपाईलाई स्क्रिनमा देख्न सक्नुहुन्छ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको पाठ्यक्रमका एकाइबाट सोध्ने प्रश्नहरूको सङ्ख्या लेखेको छ। 1.1बाट 4, 1.2बाट 4, यसरी चाहिँ जम्मा 1.9वटाबाट चाहिँ 35 प्रश्न सोधिनेछ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षणबाट 15 अङ्कको चाहिँ प्रश्न सोधिनेछ। 15वटा प्रश्न 30 अङ्कको सोधिनेछ। द्वितीय चरण भनेको सामाजिक अध्ययन रहेको छ। सामाजिक अध्ययन खण्ड एमा चाहिँ 2 प्रश्न 10 अङ्कको र 2 प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ र जम्मा 30 अङ्कको प्रश्न सोधिन्छ। नेपालको भूगोल, धरातलीय स्वरूप, हावापानी, जनजीवनमा भौगोलिक अवस्थाको प्रभाव र नक्सा सम्बन्धी सामान्य जानकारी, नेपालको राजनीतिक विभाजन, सरकारका तहहरू, विविधताका एकरूपता, एकता, नेपालको विकासका पूर्वाधारहरू सम्बन्धित अवस्था, नेपाल समाजका परम्परा मूल्य मान्यता सम्बन्धित सामाजिक समस्या र विकृति तथा सुधारका उपायहरू, सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू, नेपालको संविधानको भाग 1 देखि 5 र भाग 32 तथा अनुसूचीहरू। त्यस्तै गरी सरकारका 3 तहबीचको राजनीतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध, नेपालको सार्वजनिक प्रशासन र सुशासन सम्बन्धित जानकारीबाट सामाजिक अध्ययनमा सोधिन्छ। सामाजिक सुरक्षा, जनसङ्ख्या र वातावरणबाट सामाजिक सुरक्षा कार्यक्रम, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्ग भएका व्यक्तिहरूले राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा व्यवस्था सम्बन्धी जानकारी, ज्येष्ठ नागरिक, सशक्त तथा अपाङ्ग भएका व्यक्तिको सडक बालबालिकाको संरक्षण अन्तर्गत यी तीनवटा टपिक। त्यसै गरी किशोर अवस्था र लागु पदार्थ दुर्व्यवहारका कारण, असर र बच्ने उपायहरू, पोषण, सन्तुलित भोजन तथा कुपोषण, जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनबाट, वातावरण व्यवस्थापनबाट चाहिँ वातावरण व्यवस्थापनको परिचय र महत्त्व, वातावरणीय समस्या, कारण, असर र समाधानका उपायहरू। त्यस्तै गरी खण्ड खमा चाहिँ लैङ्गिक समानता र महिला सशक्ति सम्बन्धी जानकारी रहेको छ। 30 अङ्कको प्रश्न सोधिन्छ। लैङ्गिक र लैङ्गिकता सम्बन्धित अवधारणा, लैङ्गिक समता, समानता र विभेद, लैङ्गिक मूल प्रवाही र महिला सशक्तिकरण, लैङ्गिक भूमिका। यो खण्ड गमा, यो खण्ड खमा चाहिँ उल्लेख भएको टपिकहरू हाम्रो च्यानलमा चाहिँ अघि नै अपलोड भइसकेको छ, कुनै कुनैको चाहिँ बाँकी रहेको छ। हामी बिस्तारै चाहिँ यस च्यानल मार्फत तपाईहरूलाई सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकको तयारी कक्षाहरू प्रस्तुत गरिनेछौँ। लैङ्गिकतामा आधारित हिंसाहरू, बाल अधिकार, महिला विकास कार्यक्रमहरू रहेको छ। त्यस्तै गरी खण्ड गमा चाहिँ कार्यालय व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धित रहेको छ, 40 अङ्कको, जसमा कार्यालय संरचना, पत्र व्यवहार, चिठी, अभिलेख व्यवस्थापन, बैठक व्यवस्थापन तथा म्याग्निच्युड लेखन, प्रतिवेदन र प्रस्तावनामा लेख्न सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी, व्यक्तिगत घटना दर्ता, विद्यमान योजना, नीति तथा कानुनी व्यवस्थाहरूमा नेपालको संविधानको भाग 1 देखि 5 र भाग 13 देखि 22 सम्म तथा अनुसूचीहरू। प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेशसँग सम्बन्धित सामान्य जानकारी, प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेश सम्बन्धी जानकारी, स्थानीय सरकार ऐन गठन तथा सञ्चालन ऐन 2080 सम्बन्धित सामान्य जानकारी, प्रदेश सुशासन ऐन 2076 सम्बन्धी सामान्य जानकारी, प्रदेश लोकसेवा आयोग ऐन 2076 सम्बन्धी सामान्य जानकारी, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को परिच्छेद 1 र 6 सम्बन्धी जानकारी, कोशी प्रदेशको योजनाबद्ध विकास र चालु योजना सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी जानकारी, प्रदेश घरेलु हिंसा सम्बन्धित ऐन 2075, नियमावली 2076 सम्बन्धित जानकारी, बालबालिका संरक्षण ऐन 2077, कोशी प्रदेश सम्बन्धी सामान्य जानकारीहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण। कम्प्युटर सिप परीक्षणमा चाहिँ नेपाली टाइपिङ 2.5 अङ्कको, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको, वर्ड प्रोसेसिङ 2 अङ्कको, इलेक्ट्रोनिक स्प्रेडसिट 1 अङ्कको, प्रेजेन्टेसन सिस्टम 1 अङ्कको, विन्डो बेसिस इमेल एन्ड इन्टरनेटबाट 1 अङ्कको प्रश्न गरी 10 अङ्कको प्रश्न सोधिन्छ र यहाँहरूलाई 15 मिनटको समय चाहिँ कम्प्युटर सिप परीक्षणमा दिइन्छ। यहाँ चाहिँ कम्प्युटर सिप परीक्षणको कन्टेन्टहरू दिएको छ। विन्डो बेसिस इमेल एन्ड इन्टरनेटबाट चाहिँ यी टपिकहरू समावेश गरिएको छ। त्यस्तै गरी वर्ड प्रोसेसिङमा चाहिँ यी टपिकहरू रहेको छ, तपाईँले आफै पढ्नुहोला। प्रेजेन्टेसन सिस्टम दिएको छ, इलेक्ट्रोनिक स्प्रेडसिटहरू दिएको छ। यसमा चाहिँ तपाईँले यी टपिकहरूबाट प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी देवनागरिक अर्थात् नेपाली टाइपिङको 150 शब्दको एउटा टेक्स्ट दिइन्छ र ध्यायको अङ्क प्रदान गरिनेछ। यति अङ्क शुद्ध गर्दा चाहिँ यति अङ्क पाउने यहाँ प्रावधान दिएको छ। त्यस्तै गरी इङ्ग्लिस टाइपिङ चाहिँ 200 शब्दको टेक्स्ट दिइन्छ र ध्यायको अनुसार चाहिँ अङ्क प्रदान गरिनेछ। यहाँ चाहिँ शुद्ध शब्दप्रति एउटा फर्मुला दिएको छ। Total word type minus wrong words types by 5 गर्दा चाहिँ यसको टोटल मार्क्स चाहिँ आउनेछ। हामीले चाहिँ सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकको तयारी सम्बन्धित धेरै प्रश्नहरू हामी यस च्यानल मार्फत अपलोड गरिसकेका छौँ। केही केहीको चाहिँ बाँकी रहेको छ र योमा चाहिँ नयाँ सिलेबसहरू रहेको छ। त्यसैले हामी अर्को भिडियो सहायक महिला विकास निरीक्षक कोशी प्रदेशको तयारी सम्बन्धित लिएर आउनेछौँ। यदि हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि हामीले अपलोड गरेको सबै भिडियो तपाईँलाई तुरन्तै पुगोस्। र हजुरलाई आशा छ हजुरलाई यो भिडियो मन परेको होला। मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र साथीहरूसँग सेयर गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।